कुनै चाहिँ एक खालको चाहिँ आकर्षक खालको जनतालाई सूचना दिने खालको प्रेस स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रता जे भन्छौँ त्यसलाई चाहिँ प्रत्याभूत हुने खालको, व्यापक जनतालाई चाहिँ समेट्ने खालको, सही तथ्य चाहिँ समाचारहरू सम्प्रेषण गर्ने खालको त्यस्तो प्रोग्रामहरू ल्याउनु पऱ्यो नि हामीले। किन नसकेको? हाम्रो टेलिभिजन सबभन्दा पुरानो भन्छौँ नि हामी। नामी नामी इन्टरभ्यूहरू हाम्रोमा छैन, अर्कामै छ। नामी नामी प्रोग्राम सञ्चालन गर्ने हामीमा छैन, अर्कामै छ। अब सबै चाहिँ हाम्रो चाहिँ पिएसबीमा हुनुपर्छ। अब त्यो छ स्थिति। त्यसको लागि चाहिँ हामीले के काम गर्नुपर्छ, हामी तयार हुनुपर्छ। मन्त्रालयले के सहयोग गर्नु तपाईँलाई? यहाँ जनशक्तिको धेरै विकासको कुरा पनि उठेको छ। म चाहिँ के भन्न चाहन्छु भने हामीले यो क्रान्तिको म्यानेजमेन्ट गर्ने भनेको या यसको फाउन्डेसन तयार गर्ने भनेको या यसलाई चाहिँ तपाईँको हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता या भौगोलिक अखण्डता, सामाजिक सद्भाव, समावेशिता, सहभागितामूलक जुन लोकतन्त्र त्यसको चाहिँ सुदृढीकरणको लागि जनताको घर घरमा हाम्रो टेलिभिजन देखिनु पर्यो, जनताको घर घरमा चाहिँ हाम्रो रेडियो सुनिनु पर्यो। व्यापार गर्नेहरूले चाहिँ के हुन्छ, अहिले पनि एनसेल र चाहिँ एन टेलिकमको कुरा हेर्नु न, एनसेल जहाँ जहाँ बजार छ त्यहाँ मात्रै धेरै छ, यिनीहरू त व्यवहार गर्ने हो। हाम्रो रेडियो नेपाल के अरे टेलिकम चाहिँ के हुन्छ, राष्ट्रको हो, त्यसले त सबै ठाउँमा टेलिफोन पुऱ्याउनु पऱ्यो। दुर्गम दुर्गम चाहिँ तपाईँको मनाङको चाहिँ नार्पा भूमिमा पनि पुऱ्याउनु पऱ्यो, त्यो हुम्लाको एउटा कुनामा पनि पुऱ्याउनु पऱ्यो। त्यसले हाम्रो रेडियो यो चाहिँ पिएसबीको त्यही काम हो। सबै जनताले चाहिँ यो सुन्न पाउनु पऱ्यो, बुझ्न पाउनु पऱ्यो, उनीहरूको सूचनाको हकलाई प्रत्याभूत गर्ने ढङ्गले चाहिँ हाम्रो पिएसबीले काम गर्नु पऱ्यो। त्यसको कभरेजको लागि चाहिँ के गर्नुपर्छ, इन्फ्रास्ट्रक्चर के बनाउनुपर्छ, त्यसमा चाहिँ कुराकानी गरौँ न, सुझाव ल्याउनु पऱ्यो। त्यसको लागि चाहिँ बजेटको कुनै अभाव हुने दिने छैन। तपाईँले चाहिँ के अरे अब पहिलेको के व्यवस्था भयो थाहा छैन, अर्थ मन्त्रालय चाहिँ या सञ्चार मन्त्रालय बिचमा के को चाहिँ तपाईँको द्वन्द्व भयो त्यो पनि थाहा छैन मलाई। तर किन बजेट नआएको? मेरो पालामा त त्यो हुन दिन्न मैले। बजेट त जति चाहिन्छ त्यो बजेट आउँछ, आउँछ बजेट, ल्याइन्छ बजेट, चिन्ता नलिनु ल तपाईँहरू। र कर्मचारीको जनशक्तिको व्यवस्थापन नभइकन हामीले चाहिँ नयाँ चाहिँ वर्किङ स्टाइल चेन्ज गर्ने भनेका छौँ। घर घर त्यो जनशक्तिको वर्किङ स्टाइल पनि चेन्ज हुनु पऱ्यो। यसको यो संस्थाको चेन्ज हुनुलाई त नयाँ नयाँ प्रोग्राम ल्याउनु पऱ्यो भनेको छ। त्यो चाहिँ प्रोग्रामलाई चाहिँ क्याचअप गर्ने, त्यो प्रोग्रामलाई क्यारी आउट गर्ने हाम्रो जनशक्तिको विकास हुनुपर्ने होला। जनशक्तिको विकासमा कुनै कन्जुसाइ गर्दैनौँ हामी। जनशक्तिको विकास नभइकन हाम्रो चाहिँ पिएसबी जस्तो हुन सक्दैन। त्यस कारणले त्यो पनि म भन्न चाहन्छु। त अरू चाहिँ तपाईँको हामीले संसारभरि सुनिने, संसारभरि पुग्ने हुनु पऱ्यो भनेको छ। त्यसको लागि त हामी एक्लैले गरेर चाहिँ सक्दैन होला नि त। हामीले चाहिँ कोलाबोरेसन गर्नुपर्ने होला, पार्टनरसिप गर्नुपर्ने होला, कसैसँग चाहिँ हामीले चाहिँ मिलेर काम गर्नुपर्ने होला, होइन? त्यो चाहिँ हुन्छ। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ भ्रमणको बेलामा पनि हाम्रो मन्त्रालयमा आएरै उनीहरूले चाहिँ कुराकानी गरेका थिए। नेपाल टेलिभिजन, पिएसबी नेपाल टेलिभिजन र सिएमजीको बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौता हामीले कसरी चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन गर्न सक्छौँ, कसरी त्यसलाई चाहिँ मेटेरियलाइज गर्न सक्छौँ, त्यो हाम्रो क्षमताको कुरा हो। हाम्रो उनीहरूसँगको कुरा के अरे यहाँ राजदूत हुनुहुन्छ चाइनाको, त्यो कुरा प्रोग्रामलाई कसरी चाहिँ अब के अरे काम गर्ने, मेटेरियलाइज गर्ने त त्यसलाई कुन कुन सेक्टरमा गर्ने, टेक्नोलोजीको सेक्टरमा हो कि इन्फ्रास्ट्रक्चर निर्माण गर्न हो कि जनशक्तिको व्यवस्थापनको लागि, त्यसलाई हामीले अलिकति रूपमा प्रयोग गर्नु पऱ्यो नि। त्यस्तै अरू अरू चाहिँ विभिन्न संस्थाहरू छ। अस्ति भन्दै हुनुहुन्थ्यो महेन्द्रजीले, उदाहरण नामै लिँदाखेरि त्यो धेरै चाहिँ बिबिसीसँग हाम्रो किन नहुने कोलाबोरेसन, या अरू त्यस्तै संस्थासँग किन नहुने, हुनसक्छ नि। इन्डियाको डिडिसी दूरदर्शन छ, उनीहरूको नेसनल के अरे टेलिभिजन छ, तिनीहरूसँग चाहिँ पिएसबीको चाहिँ धारणा तिनीहरूसँग हाम्रो किन नहुने। हामी धेरैभन्दा धेरै जस्तो चाहिँ हाम्रो के अरे मित्र संस्थाहरूसँग हाम्रो कोलाबोरेसन हुन्छ, हाम्रो कोअर्डिनेसन हुन्छ, हाम्रो चाहिँ सहयोग चाहिँ आदान प्रदान हुन्छ। जनशक्तिको चाहिँ तपाईँको के अरे व्यवस्थापनको लागि या त्यसको चाहिँ क्षमता विकासको लागि या कतिपय सन्दर्भमा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि र कतिपय सन्दर्भमा चाहिँ हाम्रो कार्यक्रमलाई अझ आधुनिक कसरी बनाउन सकिन्छ आदि इत्यादिको लागि चाहिँ उनीहरूसँग कोलाबोरेसन हुन्छ। र अहिलेको आधुनिक जमाना जुन टेक्नोलोजीको चाहिँ दिनादिन विकास भइरहेछ, टेक्नोलोजी त पहिले ती त्यही देशबाटै उत्पन्न भएको छ, प्रादुर्भाव उत्पत्ति भएको छ। त्यसैले टेक्नोलोजी, नयाँ टेक्नोलोजी ल्याउनु पऱ्यो भने उनीहरूसँग त्यसको सहयोग त लिनुपर्छ हामीले, र हामीले पनि हाम्रो प्रोग्राम उनीहरूलाई पनि बेच्नु पऱ्यो। यो काम पनि गर्छौँ हामी। त अरू हामीले यो सम्झिरहँदाखेरि चाहिँ आयो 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 के आयो, पहिला आफूलाई हेरौँ। साइकोलोजीमा के भन्छ एउटा कुरा, साइकोलोजीले के भन्छ, हामी धेरै चाहिँ ए रेडियो नेपाल 2007 सालको कति वर्ष भइसक्यो, एउटा गौरव गाथा। अब नेपाल टेलिभिजन चाहिँ 41 सालमा खोलेको, 40 वर्ष पुरानो भएको, अरू त हामीभन्दा कान्छो।
कान्छोले खाइसक्यो, अनि किन जेठोको गफ लाउने? साइकोलोजीले के भन्छ भने जस्तो मान्छेको उमेर थाहा छैन भने साइकोलोजी पढाइ हुन्छ। जब कुनै मान्छेले गफ गर्छ नि, गफ गर्ने मान्छेले मैले यसो गरेको थिएँ, उसो गरेको थिएँ, पहिले यस्तो भएको थियो, उस्तो भएको थियो भनेर विगतको कुरा जसले गर्न थाल्छ, यसलाई बुढेसकाल लाग्छ भन्ने कुरो बुझ्नुहोस्। हाम्रो टेलिभिजनलाई पनि बुढेसकाल लागिसकेको छ, 40 वर्ष भएको, 7 सालमा खोलेको हाम्रो रेडियो नेपाल, त्यसले हामीलाई खाना दिन्छ अहिले त्यो खोलेको, त्यो एउटा गौरव गाथा हो। हामीलाई चाहिँ सबभन्दा चाहिँ के अरे जेठो भएकोमा हामीलाई गौरव छ। आजको दिनमा त्यसले चाहिँ के पनि दिन सक्दैन हामीलाई। जोसँग भविष्य हुन्छ, जोसँग भविष्यको ड्रिम हुन्छ, जोसँग भविष्यको भिजन हुन्छ, आजको दिनमा त्यसले चाहिँ भोलि भविष्यको कुरा गर्छ अरे क्या। जोसँग अठोट छ, जोसँग योजना, जोसँग प्लानिङ छ, जोसँग सपना छ, उसले भविष्यको कुरा गर्छ। अब 10 वर्ष म यो गर्छु, म अबको 20 वर्षपछि म यो गर्छु, या चाहिँ नेपाल यो ठाउँमा पुर्याउनुपर्छ भनेर भन्छ। तर भविष्यको सपना नहुने मान्छेहरूसँग, विचार नहुने मान्छेहरूसँग चाहिँ मैले यसो गरेको थिएँ, उसो गरेको थिएँ, आजकलका यी ठिटाहरू, यो महेन्द्र भयो के भयो, यो चाहिँ समीर भयो, केही गरेन यिनीहरूले भन्ने चाहिँ थाल्यो भने त्यो चाहिँ हाम्रो विकासको बाधक विचार हो। त्यस कारणले चाहिँ गौरव गाथामाथि उभिएर आजको चाहिँ तपाईँको जुन के अरे चुनौती छ आजको चाहिँ वर्तमानमा, यो चुनौतीबाट हामी चाहिँ डिपार्चर गर्न चाहन्छौँ भोलिको भविष्यको लागि, सुन्दर भविष्यको लागि, समृद्ध भविष्यको लागि हो। त्यो काम चाहिँ हामीले गर्नुपर्छ। त्यस कारणले म यहाँ चाहिँ महेन्द्रजी, उहाँको टिमका अरू साथीहरू, यहाँको चाहिँ कर्मचारी साथीहरू, प्रशासनका सबै, अझ चाहिँ धेरैभन्दा धेरै ट्रेड युनियनका साथीहरू, सबैलाई म अनुरोध के गर्न चाहन्छु भने हामी सबैले देशका लागि, जनताको लागि नुनको सोझो गरौँ। पहिले पनि नुनको सोझो कुरा गरेर मैले यहाँ कथा हालेको थिएँ, यो ठाउँमा कि अर्को मैले थाहा छैन। हामीले नुनको सोझो कता कता गरिरहेका छैनौँ भन्ने लाग्छ मलाई। हाम्रो लमजुङको भक्ति थापालाई गोर्खालीले समाते, गोर्खालीको कब्जामा पर्यो। भक्ति थापा चाहिँ तपाईँको केही पनि नखाइकन बसे, गोर्खालीको नुन मेरो पेटभित्र पर्छ भनेर केही नखाइकन बसे भक्ति थापा होइन। एक दिन गोर्खालीले झुक्क्याएर दहीभित्र सानो चाहिँ के अरे थोरै चाहिँ नुन चाहिँ हालेर दही खुवायो। दहीमा त नुन हुँदैन, दही स्वाद त निलेको नुन निलिहाल्यो। ए थो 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 यस्तो पापीहरू अपराधीहरू मलाई चाहिँ फसायो यिनीहरूले भनेर चाहिँ धेरै बरबरायो, एकछिन रिसायो होइन। एकछिनपछि भक्ति थापा ठन्डा दिमागले सोचे, अब जहिले कराएर के गर्ने, मैले यहाँ गुनासो गरेर विलम्ब गरेर के हुने, गोर्खालीको के नुन त मेरो पेटमा त परिसक्यो, त्यस कारणले आजका दिनदेखि गोर्खाली राजाको सेवा गर्छु, नुनको सोझो गर्छु म। अनि त्यही गोर्खा राज्यको विस्तारमा चाहिँ जाँदाखेरि भक्ति थापाले ठुलो चाहिँ बहादुरी प्रकट गरेका थिए होइन। भक्ति थापाको पछिल्लोलाई पछ्याउँ त वीर, हाम्रो वीर भक्ति थापा भनेर चाहिँ कथा चाहिँ हाल्छौँ, अनि यसो गरेर शिर पनि निहुराउँछौँ श्रद्धाञ्जली भनेर। उसले गरेको काम गर्दैनौँ, फेरि उसले गरेको काम गरौँ के, नुनको सोझो गरौँ पिएसपीको, नेपाल सरकारको, राज्यको। किन यो चाहिँ कुनै प्राइभेट कम्पनी होइन, पिएसपी जनताको लागि, देशको लागि राज्यले विशेष प्रबन्ध गरेको संस्था हो। अनि उनीहरूलाई चाहिँ तपाईँको त्यस ढङ्गले चाहिँ कुनै सरकार, कुनै व्यक्ति, कुनै नेताको चाकरी गर्न, ताबेदारी गर्न होइन, राज्यको सेवा गर्न, जनताको सेवा गर्न, मुलुकको सेवा गर्न चाहिँ स्थापित गरेको संस्था हो। त्यस कारणले त्यस रूपले मैले भनेको, त्यस कारणले चाहिँ हाम्रो वर्किङ स्टाइल चेन्ज गर्नु पऱ्यो, हाम्रो कार्यक्रमहरू चेन्ज गर्नु पऱ्यो, सब कभरेज गर्नु पऱ्यो। यसले कभरेज गर्नुपर्ने विषय के होला त? नेपालमा भत्काउँदै गरेको सामाजिक सद्भाव, नेपालमा भत्काउँदै गरेको चाहिँ के अरे धार्मिक सहिष्णुता, नेपालको यति राम्रो सांस्कृतिक सहअस्तित्व छ हाम्रो देशको, तर यसलाई भत्काउन खोजिरहेको छ। किनभने सब दुनियाँले बुझेको छ, शासकहरूले बुझेको कुरा के छ भने मान्छेको सबभन्दा शक्ति, समाजको शक्ति उसको संस्कृतिमा हुन्छ, संस्कृतिमा हुन्छ। त्यो संस्कृतिलाई भत्कायो भने बल्ल त्यो समाज चाहिँ भत्काउन सकिन्छ, त्यहाँ विजय हासिल गर्न सकिन्छ भन्छ। यस कारणले हाम्रो यो संस्कृतिलाई चाहिँ सांस्कृतिक सहअस्तित्वमा बाँचेको नेपाली समाजलाई अझ चाहिँ सुन्दर बनाउनु पर्यो, अझ सुदृढ बनाउनु पर्यो। त्यसमाथिका कालबादरहरूलाई पन्छाउने काम गर्यो। सार्वभौम समाजको के अरे सार्वभौमत्वको कुरा होला, स्वतन्त्रको कुरा होला। सबभन्दा ठुलो के अरे हामीलाई चाहिँ माया त आफ्नो आमालाई, आफ्नो चाहिँ के अरे जन्मदिने भूमिलाई चाहिँ आमा माया भन्छौँ नि हामी। त्यसमाथि पर्ने विभिन्न सङ्कटहरू, समस्याहरू, विघ्न बाधाहरू त्यसलाई चाहिँ रोकेर सिङ्गो मुलुकलाई चाहिँ एकताबद्ध बनाउने काम चाहिँ पिएसपीको काम हो। दोस्रो कुरा, अहिले जुन संविधान छ, अहिलेको जुन राज्य प्रणाली छ, कुनै सत्तारूढ या चाहिँ प्रतिपक्ष भन्ने आएन मैले।
यो राज्य बलियो भयो भने नेपाल बलियो हुन्छ, नेपाली बलियो हुन्छन्। नेपालीहरू एकताबद्ध भयो भने, मुलुक चाहिँ एकताबद्ध भयो भने यो राज्य बलियो हुन्छ, राज्य बलियो हुन्छ, यसको गौरव बढ्छ। त्यो काम गर्ने हो यसले। र आजको दिनमा चाहिँ के अरे संविधान र सङ्घीयता कार्यान्वयनमा जे समस्या पैदा भएको छ नि, त्यसको यथोचित सूचना जनतालाई दिनुपर्छ। कहाँ कहाँ समस्या छन्, किन भएको छैन। किनभने हामी एउटा चाहिँ सिद्धान्तमा हामी चाहिँ अगाडि बढेका छौँ, यो सिद्धान्त सबै प्रतिबद्ध छौँ हामी। किनभने why states fails, nations fails भन्नेमा के भनेको छ? एउटा मात्रै धेरै लामो किताब चाहिँ 15-20 वटा अध्यायको चाहिँ छ किताबमा लास्टमा निष्कर्ष के छ? Extractive institution are the cause of nation failure. जहाँ चाहिँ के अरे शोषणमुखी, असमावेशी, अक्षम संस्थाहरू हुन्छन् त्यो देश असफल हुन्छ भनेर दिँदाखेरि उनीहरूले चाहिँ तपाईँको के अरे यो जिम्बाब्वेकै उदाहरण पहिलो नम्बरमा दिएको छ उसले। अरू त अरू उदाहरण राम्रो के दिएछ भने मेक्सिको बार लाग्यो साउथमा, माथि चाहिँ न्यू मेक्सिको भन्ने स्टेट बन्यो अमेरिकाको, तल मेक्सिको भन्ने राज्य बन्यो। एउटै जातका मान्छेहरू, एउटै धर्म मान्ने मान्छेहरू, एउटै संस्कृतिका मान्छेहरू, एउटै भूगोलको के अरे प्रशासनिक सिमानाले गर्दाखेरि दुई देशमा बाँडिएका। मेक्सिकोका मान्छेहरू कङ्गाल छन्, गरिब छन्, जागिर पाएका छन्, बेरोजगार छन्। तर न्यू मेक्सिको मान्छेहरू धनी छन्, रोजगार छन्, औषधि मूल्य पाउँछ, शिक्षा स्वास्थ्य पाउँछ। किन त्यसो भएको भनेको न्यू मेक्सिकोमा चाहिँ त्यसका इन्स्टिट्युसनहरू, राज्यका इन्स्टिट्युसनहरू सबै चाहिँ इन्क्लुसिभ टाइपका छन्, न्याय दिने खालका छन्, समावेशी खालका छन्, अनि तिनीहरू ट्रान्सपेरेन्ट खालका काम गर्छन्, रुल अफ चाहिँ लमा उनीहरू विश्वास गर्छन्। तलका यी कुनै कुरोमा विश्वास गर्दैन। सोनेरा भन्ने तलको चाहिँ ठाउँ, माथि न्यू मेक्सिको ठाउँ, यति चाहिँ भिन्नता देखाइदिएपछि हामी छर्लङ्ग हुनु पऱ्यो नि। हाम्रो काम चाहिँ न्यू मेक्सिको चाहिँ स्टेटले गरेको जस्तो काम, त्यहाँको प्रचार चाहिँ निकायले गरेको काम चाहिँ हाम्रो पिएसपीले गर्नुपर्छ। त्यस कारणले चाहिँ अनि यो 761वटा सरकारको बिचको चाहिँ अन्तर सम्बन्ध चाहिँ सुदृढ नभइकन सङ्घीय शासन प्रणाली कार्यान्वयन हुन धेरै गाह्रो हुन्छ, त्यसले सफलता पाउन धेरै गाह्रो हुन्छ। त्यस कारणले 753वटा स्थानीय सरकारहरू, 7वटा प्रदेश सरकारहरू र चाहिँ सङ्घीय सरकार नेपाल सरकारको बिचको अन्तर सम्बन्ध, यिनीहरूको बिचमा के के अन्तर्द्वन्द्व हुन्छ, कहाँ कहाँ समस्याहरू छन्, त्यो चाहिँ जनताले थाहा पाउनु पऱ्यो, त्यो सबै कुरो थाहा पाउनु पऱ्यो। यिनीहरूलाई चाहिँ कसरी के अरे प्रवर्धन गर्ने भन्ने खालको हाम्रो चाहिँ प्रोग्रामहरू हुनु पऱ्यो नि, जनताले त्यो कुरा थाहा पाउनु पऱ्यो।